नमस्ते, आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई के सिकाउने छु भन्दाखेरि हाम्रो एपमा चाहिँ इमेज स्लाइडर कसरी राख्ने भनेर म सिकाउने छु। त्यसको लागि तपाईहरुले एउटा लाइब्रेरी इम्पोर्ट गर्नुपर्ने हुन्छ गुगलबाट। गुगलमा अहिले म गुगल ओपन गर्नेछु त्यसको लागि। र गुगलमा गएर तपाईले pub.dev URL मा सर्च गर्नुपर्ने हुन्छ। र pub.dev URL मा सर्च गरेपछि तपाईले यो यस्तो कन्सोल देख्नुहुनेछ र तपाईले यहाँ प्याकेज सर्च गर्नुहुनेछ। र प्याकेजको र हामीले आज मेन मोटिभ भनेको नै हाम्रो एपमा इमेज स्लाइडर कसरी देखाउने भनेर म त्यो सिकाउने छु। र त्यसको लागि तपाईले एउटा लाइब्रेरी इम्पोर्ट गर्नु, लाइब्रेरी डिपेन्डेन्सी इम्पोर्ट गर्नुपर्ने हुन्छ। र त्यसको नाम चाहिँ प्यारासोल प्रो भनेर इन्टर गर्नेछु। इन्टर र लोडिङ हुँदैछ र यो फर्स्टको लाई क्लिक गर्नुहोस् र त्यसपछि यहाँ इन्स्टलिङमा एकचोटि क्लिक गर्नुहोस्। यो डिपेन्डेन्सी चाहिँ हाम्रो pubspec.yml मा राख्नुपर्ने हुन्छ र अहिलेको लागि म यसलाई सेलेक्ट गरेर कपी गर्नेछु, Ctrl+C। र हामी VS कोडमा आउनेछौँ, यहाँ pubspec.yml मा जानेछौँ र ठ्याक्क यसको तल राख्नुपर्ने हुन्छ, डिपेन्डेन्सीको ठ्याक्क तल। र हजुरहरूले यता यहाँ के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि स्पेसिङ दिन पाउँदैन, तलमाथि स्पेसिङ भयो भने यो एपले काम गर्दैन, त्यही भएर यसको तपाईले ख्याल गर्नुपर्ने हुन्छ। pubspec.yml मा तपाईले यदि के स्पेसिङ, ल सपोज अहिलेको लागि मैले स्पेसिङ यस्तो दिएँ भने यो काम गर्दैन, त्यही भएर ठ्याक्क स्पेसिङ मिलाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँ गेट प्याकेजमा क्लिक गर्ने। यसले हाम्रो प्याकेज अब एक्सटेन्सन क्रिएट गर्छ यो प्यारासोल प्रो। अनि त्यसपछि तपाईहरुले यो इम्पोर्ट गर्नुपर्ने हुन्छ र म यो अहिले योलाई पनि कपी गर्नेछु र VS कोडमा आउनेछु। VS कोडको मेन डट डार्टमा राख्नेछौँ। र त्यसपछि म के गर्नेछु भन्दाखेरि यो म यहाँ फर्स्टमा राख्नेछु इम्पोर्टको तल। र म यो अहिले लास्ट ट्युटोरियलको हामीले सिक्यौँ नि इमेजलाई कसरी डिस्प्ले गर्ने भनेर म फेरि यसलाई कट गर्नेछु र फेरि लेख्नेछौँ। भोइड मेन पनि कट गरिदिउँ न। र अहिले म भोइड मेन फङ्सन क्रिएट गर्नेछु। यो त अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै हो। र फ्लटरले दिएको एउटा रन एप क्रिएट गर्नेछौँ फङ्सन, यहाँ सेमिकोलन, यहाँभित्र my app भनेर फङ्सन पास गर्नुपर्ने हुन्छ। र त्यसपछि के गरौँ भन्दाखेरि स्टेटलेस विजेट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ my app भनेर राख्नुपर्ने हुन्छ। यो कन्टेनरको ठाउँमा हजुरहरूले material डट एप राख्नुपर्ने हुन्छ। मेटेरियल डट एपले के प्रोपर्टी लिने भयो भन्दाखेरि होम भन्ने प्रोपर्टी लिने भयो। होममा मैले होम भन्ने फङ्सन क्रिएट गरेँ, यसलाई कल पनि गर्नुपर्छ, नआत्तिनु होला। अनि त्यसपछि डिबग सो चेक मोड ब्यानर पनि राख्नुपर्ने हुन्छ। यो राख्दाखेरि तपाईँले यहाँ साइडमा डिबग मोड देख्नुहुन्छ नि, यसलाई रिमुभ गर्नुको लागि यो कमान्ड युज गर्नुपर्ने हुन्छ। र म फेरि अर्को क्लास बनाउने छु। फेरि म स्टेटलेस विजेट नै क्रिएट गर्नेछु र होम भन्ने माथि फङ्सन क्रिएट गरेर त्यो पास गर्नु पर्यो। र रिटर्न कन्टेनरको ठाउँमा म के राख्छु भन्दाखेरि स्क्याफोल्ड राख्नेछु। स्क्याफोल्ड भन्ने प्रपर्टी, र स्क्याफोल्ड भन्ने प्रपर्टीले एप बार प्रपर्टी लिने भयो। एप बारमा एप बार विजेट लिने भयो। एप बार दिएर फेरि म के राख्छु भन्दाखेरि टाइटल भन्ने प्रपर्टी लिने भयो। यसले टाइटलमा टेक्स्ट भन्ने विजेट यसले एक्सेप्ट गर्ने भयो। टेक्स्टमा चाहिँ म आजको लागि इमेज स्लाइडर राख्नेछु र अहिलेको लागि म यो कमेन्ट आउट गरिदिउँ र हेरौँ हाम्रो आउटपुटमा कस्तो चेन्ज आउँछ भनेर हेरौँ। त्यसको लागि म रिस्टार्ट गर्नेछु र तपाईँले केही न केही आउटपुटमा देख्नुहुनेछ। यसलाई एकछिन लोड गर्नुहुन्थ्यो, किन भन्दाखेरि हामीले pubspec.yml मा केही डिपेन्डेन्सी राखेपछि यो एकछिन लोड हुनेछ। र तपाईँले गुगलमा आएर यसलाई कसरी युज गर्ने भनेर सिक्नुहुनेछ। यहाँ एक्जाम्पल हजुरहरूले पनि हेर्नु सक्नुहुनेछ। एक्जाम्पलमा पनि छ नि त, यो तपाईँले हेरेर पनि सिक्नुहुनेछ। र हाम्रो एपमा केही चेन्ज आयो नि त इमेजलाई, र म यसलाई बिचमा राख्नेछु। त्यसको लागि म के गर्छु भन्दाखेरि यहाँ तल आउँ, Title center title equals to true राखेपछि यो बिचमा जानेछ बाई डिफल्ट। ओके, यो बिचमा जानेछ। त्यसपछि म के गरौँ भन्दाखेरि यसलाई कमेन्ट आउट गरौँ र त्यसपछि अब म यसलाई यहाँ इमेज स्लाइडरको काम गर्नेछु। र त्यसको लागि म के गर्नेछु भन्दाखेरि यहाँ तल आउँ, widget image carousel equals to new container, कन्टेनरमा के राख्छु भन्दाखेरि हाइट भन्ने यसले प्रोपर्टी लिने भयो। अहिलेको लागि 200.0। तपाईँले एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँले हाइट विड्थ दिनुभयो भने तपाईँले यहाँ .0 पनि राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि यसले डेसिमल एक्सेप्ट गर्ने हुन्छ, किनभने उयो डबलको मिनिमम डेसिमल पोइन्ट। र त्यसपछि म के गर्छु भन्दाखेरि चाइल्ड भन्ने प्रोपर्टी बनाउँछु। चाइल्डमा चाहिँ कारासोल भनेर पास गर्छु अनि कारासोलभित्र म एउटा के बनाउँछु भन्दाखेरि बक्स फिट भन्ने प्रोपर्टी लिने भयो। बक्स फिट डट कभर। अब तपाईँलाई हैन यदि यो मैले किन बक्स फिट राखेको भने तपाईँले माउसलाई होभर पनि गर्न सक्नुहुनेछ। कारासोलको के के प्रपर्टी युज गर्न मिल्छ भनेर यहाँ सबै देखाएको हुनेछ। त्यही भएर यो फ्लटर भनेको एकदम मजा पनि आउनेछ। तपाईँले यदि कोड गर्यो भने एकदम रमाइलो पनि छ, किनभने यो सबै प्रपर्टी नै त्यो विजिटभित्र नै हुनेछ जब हामी त्यसलाई होभर गर्दा। त्यसपछि म के गरौँ भन्दाखेरि इमेज भन्ने प्रपर्टी युज गरौँ। इमेजले चाहिँ लिस्ट अफ इमेज लिने भयो, त्यही भएर मैले यसलाई लिस्ट बनाइदिएँ। यहाँ कमा दिनु बिर्स्यो, सरी। अब मैले यहाँ इमेज राखेँ नि, इमेजेस। त्यसपछि यसले के गरौँ भन्दाखेरि अब इमेज एसेट इमेज अब मैले अब के गर्ने भन्दाखेरि अब म फेरि ब्याक आउनेछौँ हाम्रो वर्किङ डिरेक्टरीमा। हामी F9 हाम्रो वर्किङ डिरेक्टरी भयो नि त। यसभित्र हजुरहरूले एउटा फोल्डर बनाउनु, सेट फोल्डर अथवा इमेज फोल्डर, र त्यसभित्र चाहिँ तपाईँहरूले इमेज राख्नुपर्ने हुन्छ। मैले अहिलेको लागि 6वटा इमेज राखेको छु। तपाईँहरूले पनि जति मन लाग्यो फोटो जतिवटा मन लाग्यो त्यतिवटा हाल्न सक्नुहुनेछ। र त्यसपछि म फेरि भिएस कोडमा आउनेछौँ र यहाँ pubspec.yml एकचोटि हेर्नेछौँ र फोटोहरू यहाँ तपाईँहरूले देख्नु भएको छ नि त, 6वटा फोटो। अब यो यसमा एसेट भन्ने फोल्डरमा लोड गरौँ, राखौँ। यसलाई म कपी गर्छु। तपाईँले एउटा यहाँ के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि मैले अघि पनि भनिसकेको छु, स्पेसिङ तलमाथि हुनु भएन, किन भन्दाखेरि यसले काम गर्दैन। 6वटा राखेको छु नि त, 6वटा कपी गरौँ न र यसको पाथ दिनेछौँ। अब यहाँ एसए हुन्छ, यहाँ एसएजी, यहाँ एसएजिए, SAVAR यहाँ SAVAR1। अनि त्यसपछि तपाईहरुले यो सकेपछि यहाँ गेट प्याकेज गरिदिने। अनि त्यसपछि म फेरि मेन डट डाटमा आउनेछु। अनि त्यसपछि म इमेज लोड गर्नुपर्ने हुन्छ, एसेट इमेज यसलाई छवटा गरौँ न, अन्त यसलाई फेरि कपी गरौँ। ए दुई तिन सरी तिनवटा भयो, 4 5 6, ठ्याक्कै मिलाउनुहोस्। अब तपाईले यहाँ भित्र एसेटको नेम यो दिनुपर्ने हुन्छ। यो म यो एउटा एउटा कपी एउटा एउटा गरी कपी गर्छु। यो एसए हुने भयो, AGAR, A sorry SAG, SAGA, SAGAR, SAGAR 1। त्यसपछि के इरर देखायो हेरौँ। इरर, सरी मैले यहाँ इन्भर्टेड कमा राख्नु बिर्सेछु, इन्भर्टेड कमा राख्नुपर्ने हुन्छ। ओपनिङ क्लोजिङ राख्नुपर्ने हुन्छ इन्भर्टेड कमा। अनि यो राखेपछि अब के गरौँ भन्दाखेरि अब यो क्यारोसेल प्रोपर्टीमा के के छ हेरौँ। यो क्यारोसेलभित्र एकचोटि क्लिक गरौँ। यहाँ सबै प्रोपर्टीहरू हजुरहरूले देख्नुहुनेछ। म अहिलेको लागि साइडमा राख्नेछु। यहाँ यो सबै प्रोपर्टीहरू तपाईँहरूले युज गर्न सक्नुहुनेछ एउटा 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 गरी। अहिलेको लागि म के गरौँ भन्दाखेरि डट सरी अटो प्ले गर्नेछु, फल्स राख्नेछौँ। अनि त्यसपछि अहिलेको लागि यति गरौँ। अनि त्यसपछि म यो एप बारभित्र यहाँ तल कन्टेन्ट राख्नु पऱ्यो नि, त्यही भएर म बडी प्रपर्टी युज गर्ने भयो। मेन स्क्याफोल्डको दुईवटा प्रोपर्टी हुन्छ, एउटा एप बार र अर्को बडी। हामीले एप बारको काम सकायो नि त, अब बडीको बाँकी छ नि त, अब त्यही भएर बडी प्रपर्टी लिने भयो। बडीभित्र कोलम भन्ने भिजिट अहिलेको लागि पास गरौँ। अनि यहाँभित्र तपाईँहरूले के दिनुहुनेछ भन्दाखेरि क्यारोसेल OUS अब सेभ गरौँ, कस्तो चेन्ज आउँछ हेरौँ। अब फेरि एकचोटि रिस्टार्ट गरौँ। मैले यसलाई फेरि क्लियर गरेर रिस्टार्ट गरेँ दुईचोटि। अब हाम्रो के चेन्ज आयो हेरौँ। आयो नि त इमेज स्लाइडर। त्यसपछि अर्को के गरौँ भन्दाखेरि एनिमेसन कर्भमा चाहिँ curves dot fast slow in राख्नेछौँ। अनि त्यसपछि एनिमेसन ड्युरेसनमा मिलिसेकेन्ड माइक्रोसेकेन्ड राखौँ, माइक्रोसेकेन्डमा 300 राखौँ अहिलेको लागि। अनि डट साइज 4.0 र अर्को इन्डिकेटिङ प्याडिङ भनेको 6.0। र फेरि एकचोटि रिस्टार्ट गर्नेछु। फेरि एकचोटि रिस्टार्ट गरौँ। तपाईँले यहाँ देख्नुभयो नि त इमेज स्लाइडर, मैले 6वटा फोटो राखेँ, 6वटा नै आयो। अब एउटा एउटा मुभ गरौँ, क्लोज गरेर फेरि स्टार्ट गरौँ न। रन डिबगिङ गरेर अब इरर आउँदैन होला मेरो पिक्चरमा। मैले चाहिँ फेरि क्लोज गरेर फेरि ओपन गरेर स्टप गरेर अब प्रब्लम आउँदैन होला। अघि त्यो हाम्रो त्यो पिक्चर लोड नभएको राम्रोसँग, त्यही भएर अब लोड हुन्छ होला। अब चाहिँ रन गर्दाखेरि मजाले देखाउँछ होला। बिल्ड भयो, हाम्रो एप बिल्ड भयो फाइनल्ली। अब कन्सोलमा मात्रै देख्न बाँकी छ हजुरहरूले मोबाइलको लाइभ प्रिभ्यूमा। बिल्डिङ बिल्ड बिल्ड हो जाए। Loading, the page is loading. Change आयो नि त। हजुरले अब यहाँ 2 राखेपछि यो एउटा एउटा मुभ गर्दै जानेछ। अब यो म यो डट सानो छ नि, अब यसलाई ठुलो पार्नको लागि तपाईँले डट साइजलाई दिनुपर्ने हुन्छ ठुलो नम्बर। म अहिलेको लागि 14 दिनेछु र रिस्टार्ट गर्नेछु। अब यो ठुलो आउनेछ। यो ठुलो आउँछ। अब यो इमेज मुभ भयो नि त एउटा एउटा। मैले किन भन्दाखेरि मैले यहाँ ट्रु राखेको हुनाले फल्स राख्यो भने हामीले आफैले मुभ गर्नुपर्ने हुन्छ। ट्रु राख्यो भने यो बाई अटोमेटिकली एउटा एउटा यो 300 माइक्रो सेकेन्ड टाइम लगाएर यो मुभ हुनेछ। यो हाम्रो खोइ लोड भएको छैन, खोइ यो मैले रिस्टार्ट गरिसकेँ, यो हुँदैछ, नआत्तिनु होला। तपाईँले यो देख्नुभयो नि त इमेज ठुलो आयो नि त। मैले डट साइज ठुलो राख्दाखेरि ठुलो आयो, सानो राख्दाखेरि अब सानो आउने भयो। अब इन्डिकेटिङ बिजी प्याडिङमा मैले 10 राखौँ, के हुन्छ? अनि फेरि रिस्टार्ट गरौँ यसलाई। तपाईँले यो बिजी प्याटर्न भनेको यो छ नि, यो डार्क जस्तै यो यसको हाइट बढ्ने हो। अब मैले सपोज 20 राखौँ, फेरि रिस्टार्ट गरौँ, अहिले फेरि ठुलो हुँदै जान्छ यो हाइट, ठुलो भयो नि त। त्यही भएर इन्डिकेटिङ बिजी प्याटर्नको काम यही भयो। यो डार्क यो ब्ल्याक ब्ल्याक छ नि, यसलाई हाइट, यसको हाइट मिनिमाइज गर्नु भयो तलमाथि।
हामीले नर्मली यो इमेज स्लाइडरमा युज गर्ने यो पाँचवटा मेन भयो, अरू पनि छ। यदि तपाईँले युज गर्नु मन लागेको भए युज गर्न सक्नुहुनेछ। तपाईँले सिधा यहाँ यसलाई होभर गर्नुहोस् र यसले बाई अटोमेटिकली यहाँ सबै के के युज गर्न सकिन्छ भनेर साइडमा तपाईँले देख्न सक्नुहुनेछ। र I hope अब हजुरहरूले इमेज स्लाइडरको बारेमा बुझ्नुभयो होला कसरी मैले यो गरेँ भनेर। यदि केही प्रब्लम आएमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र म आजलाई चाहिँ यति, धन्यवाद।